चाहिँ केपिलासगढी 2 चोखानी गेनराज भाइको घरमा हाम्रो हर्क स़ाम्पाङ्ग भएको थियो। आज मिति 2082 साल कार्तिक 5 गते।
नमस्कार गरेँ मैले तपाईँलाई। अलि वर आएर देखाउनु, यता अलि वर आएर सुनिँदैन त, साह्रो नजिक पनि होइन, डन्डीभर देखिन्छ ठिकैको है।
सुनिरहेछ।
ल के अरे, ल एकछिन है, अब म एक मिनट बोल्नु पर्यो। के छ भने अब यहाँ साम्पाङ भाषा नबुझ्ने पनि हुनुहुन्छ होला, त्यसले गर्दाखेरि फेरि के अरे यहाँ भिडियोमा कभर हुँदैछ कि, भिडियोमा कभर हुँदैछ, त्यहाँ गएर फेरि के बोल्यो त्यसले भनेर
साम्पाङ बुझ्नुहुन्छ।
त्यही त, नेपाली भाषामै
अलिक गाली पनि नखाउँ भनेर नेपाली भाषामै बोलेँ है त।
हजुर, हुन्छ।
ल सबैजना एकछिन नबोल्नु है दिदी, एकछिन बोल्नु, एकछिन के गर्ने है। ल सबैभन्दा पहिला चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ, हाम्रो मभन्दा जेठो पाएको उमेरले साइनोले होइन हरूलाई सम्मान गर्न चाहन्छु। उमेरले म मेरो समकालीनहरूलाई हाम्रो चाहिँ होइन साथीभाइको दाजुभाइको माया सम्झना छ र सानोहरूलाई चाहिँ नि अब स्नेह आशीर्वाद भन्न चाहन्छु। आज खुसी लागेको छ, यहाँ आउने मौका पाएँ मैले र तल घर पनि पुगेको छैन, बाटैमा यहाँनिर चाहिँ नि हाम्रो यता आउनु नि, यहाँ यता आउनु नि त, यहाँ मेरो छेउमा उभिनु पऱ्यो है। र हाम्रो साइनोले भतिज, उमेरले साह्रै सानो, पेटले चाहिँ फेरि सिनियर हो, खाइलाग्दो भतिज, खाइलाग्दो भतिज होइन, आश लाग्दो, विश्वास लाग्दो। सबैजनालाई भेट्दाखेरि अत्यन्तै खुसी लाग्यो। हाम्रो नवराज सर पहिला शुक्रबारे गइन्थ्यो, बाँसुरी साह्रो मिठो बजाउनुहुन्छ हुन्थ्यो,
अझ यसो भए त बजाइदिन्थेँ फेरि पनि, अब छैन।
छैन है। यहाँ हाम्रो पूर्ण दाई, यहाँ को छैन र मैले चाहिँ नि होइन त्यस्तो भनौँ न नचिनेको कोही छैन। हाम्रो के अरे बागधन काका होइन, यसो उभिदिने हो कि हो, ओहो उहाँ साह्रो।
यसो।
ल यहाँ आउनु दाइ, यहाँ ए दाइ भन्ने सरी काका यहाँ आउनु, यहाँ घाममा सेकाउनु पर्यो, खोला बिहान म है। उहाँ हाम्रो चाहिँ नि दाजुहरू सबैजना जो जति हुनुहुन्छ सबैलाई चाहिँ मैले अब सम्बोधन गर्न भ्याइनँ होइन। सबैजना यता हाम्रो दाजु है, सबैजनालाई भेटेर अत्यन्तै खुसी लागेको छ। र यो फुल है कस्तो राम्रो, यहाँ गाउँघरको फुलको त्यो बासना के रहेछ भने ओरिजिनल मान्छे, ओरिजिनल चिज, ओरिजिनल फुलको चाहिँ के हुँदो रहेछ भने प्लास्टिकको फुल पनि यस्तै राम्रो हुन्छ होइन, देखिन्छ सुन्दर, तर फेरि कहाँ गयो ए बिजी मान्छे, तर बासना हुँदैन है, त्यो सुगन्ध भन्छ नि, त्यो बासना हुँदैन। मान्छे पनि हामी बाहिरबाट हेर्दाखेरि राम्रो देखिन सक्छौँ, तर राम्रो मान्छे हो कि होइन भन्ने कुरा चाहिँ उसको बोली र व्यवहारबाट होइन थाहा हुन्छ। यो फुल प्लास्टिकको फुल, कागजको फुल पनि यस्तै राम्रो देखिन्छ, तर होइन ट्याक्कसँगले यसो गरेर होइन यसो गर्दा थाहा हुन्छ होइन। यसो गर्नु त एकचोटि
यसको बास्ना आउँछ।
भन्नुको मतलब मैले यहाँ भन्न खोजेको कुरा के छ भने होइन, हामी ल फेरि अर्को पायो त मैले अर्को फुलको माला मागे जस्तो भयो है त। ल ल हस् हस्, धन्यवाद धन्यवाद है।
तिहार लागेको त।
कति धेरै हेर्नु न, हेर्दा हेर्दै है। ल त्यो टेबलमा राखेको पनि मलाई नै लगाइदिएको है,
यो उहाँकै हो।
मिडियामा पनि थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि अब यो के छ भने एकछिन है, एकछिन है हजुर, एकछिन है। ल त्यसले गर्दाखेरि चाहिँ के छ भने हामी सधैँभरि होइन यो फुलको सुन्दरता जस्तो सुन्दर बनाऊ, तर असली फुल जस्तो होइन हाम्रो बोली व्यवहारमा पनि शुद्धता ल्याउँ। कति फेसबुकमा है कति राम्रो कुरा लेख्छु, ए हर्के हल्दा गोरु गधा लेख्नेहरू पनि छन् के है, कति राम्रो कुरा लेखिरहेको हुन्छु मैले, तर तिनीहरू चाहिँ के रहेछ भने अब यो देश त विदेशी दलालले पनि चलायो विदेशी दलालले पैसा दिँदो रहेछ क्या।
युट्युबमै धन्यवाद।
अनि एउटा गाली गरे बापत तँलाई यति हजार भनेर खटाएको मान्छेहरू रहेछ है। अनि बिहानै 2 बजीतिर 1 बजीतिर होइन फेसबुक लेख्छु, स्टेटस लेख्छु, 1 मिनट भएको छैन हर्के हल्दार भन्छ।
हुन्छ, गइरहेको छु।
भन्नुको मतलब त्यस्तो मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि यहाँ कुरा म के ल्याउँदैछु भने त्यस्तो मान्छे चाहिँ कस्तो मान्छे भने कागजको फुल जस्तो राम्रो त देखिन्छ नि होइन, प्लास्टिकको फुल जस्तो राम्रो त देखिन्छ, यस्तै राम्रो देखिन्छ, तर सुवासना जीवनमा सुवासना हुन सक्छ होइन। त्यो सुवासना सहितको सुन्दर जीवन बनाउनको लागि चाहिँ हाम्रो सोच विचार राम्रो हुनु पर्यो। पहिला यहाँ राम्रो सोच्नु पर्यो होइन, यहाँ राम्रो हुनु पर्यो, यहाँ राम्रो सोच्नु पर्यो। अनि यो मुखबाट निस्किने वचनहरू होइन, शब्दहरू राम्रो र यहाँ र मुखको वचन मात्रै राम्रो सुन्दर भएर भएन होइन। यता आउनु नि, यता कता उता भागिरहेको दुईजना यता ब्याकग्राउन्ड चाहिँदैन, एक्लै गएको रहेछ गाउँ भनेर फेरि भन्नु त हाँसिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि सोच विचार र बोली मात्रै राम्रो भएर भएन, हाम्रो व्यवहार पनि राम्रो होइन। र त्यसरी चाहिँ एउटा यो मकमक मकमक होइन बास्ना आउने सयपत्रीको फुल, अब भोलि भाइटिका हो होइन, जुनले मलाई स्वागत गर्नुभयो सबै मेरो चाहिँ नै अब गाउँले, कोही काका, कोही दाजु, कोही यस्तो होइन, साइनो साइनो हाम्रो छ गाउँमा, फेरि साइनो बिना हुँदैन होइन। यो पनि मैले त्यहाँ भन्नुपर्छ, के भन्छ अरे मिडियामा, गाउँमा चाहिँ ओ दाई भनेर हुँदैन होइन, ओ दाई ओ भाइ हुँदैन होइन, हुन्छ त हुँदैन। यहाँ चाहिँ साइनो पनि खोजिन्छ। र यो चाहिँ हाम्रो चोखाने चाहिँ फेरि होइन, चोखाने गाउँमा यतिखेर म छु, मेरो जन्मस्थल यहीँको जन्म के अरे माटोमा जन्मेको मान्छे होइन। माटोको कुरा गरिरहन्छु, माटोको गाथा गाइरहन्छु, माटो नै हो हाम्रो चाहिँ नै सबथोक आधार भनिरहन्छु। यो माटोबाट जन्मेको मान्छे र हामी त्यस्तो बन्नुपर्छ, हामी सबैजना होइन अब राम्रो बन्नुपर्छ है। सोच विचारमा शुद्धता ल्याउँ होइन, कति झगडा गर्ने, कति बाज्ने, कति लड्ने है भनेर हामीले श्रम संस्कृति पनि बनाउँदैछौँ। श्रम संस्कृति भनेको चाहिँ काम गरेर काम गर्नका लागि एक ठाउँ। हामी पेटको लागि त थुप्रै काम गऱ्यौँ हामीले होइन, यहाँ खेती गरिन्छ त्यो पेटकै लागि, भतिज कोरिया गयो पेटकै लागि होइन, उहाँ कता जानुभयो पेटकै लागि, कोही लाहोर लागिन्छ पेटकै लागि, तर देशको लागि चाहिँ काम गरेको रहेनछौँ हामीले। देशको लागि, पेटको लागि श्रम, देशको लागि श्रमदान। हाम्रो अगाडि दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी पेट पाल्ने, आफ्नो परिवार पाल्ने, अर्को जिम्मेवारी छ यो देश पाल्ने। देशको बारेमा नसोचेको कारणले पनि विदेशी शक्तिहरूले हामीलाई धेरै हेप्यो होइन, हामीलाई मान्छे जस्तै भन्दैन, बिचरा विदेशमा दुःख भोगेर आउनेहरूलाई सोध्नु है। बङ्गलादेशको मान्छेले ड्याम कि ड्याम कुट्दै गरेको देख्छु म हामीलाई मलेसियामा है, त्यो कुटाइ खाने हाम्रै दाजुभाइ होइन र है। कोहीलाई चाहिँ नि है विदेशीले उतै काटेर मारिराखेको छ, बाकसमा आइराखेको छ, त्यो हाम्रै दाजुभाइ हाम्रै छोराहरू होइन है। किन हाम्रो चाहिँ नि यति हेला भयो त हामी भन्दाखेरि हामीले हाम्रो देशको लागि काम नगरेर रहेछ। देशको लागि काम गर्ने एउटा शक्ति निर्माण गर्नु भनेर पनि हामी हिँडिराखेको छौँ। र यो फुलकै कुरा गरेँ मैले होइन, फुलकै चाड छ होइन, यो फुल कस्तो मजाको छ, यसलाई म धरान लगेर के अरे बिउ राखेर हाम्रो त्यहाँनिर थुप्रै म काम गर्न लाउँछु, त्यो पनि गर्न सकिन्छ होइन, त्यो पनि गर्न लाउँछु। र यहाँहरूले सधैँभरि मिलेर गाउँमा होइन काम गरिरहनु भएको छ, गरिरहनु होला है, त्यो भन्न चाहेँ। र हामी गाउँमा बिजी हुन्छौँ होइन, मिडियामा त थाहा पनि हुँदैन, जो खाने मात्रै फेरि यस्तो गाउँ हो, मैले अघि भर्खर भन्न चाहेको कुरा यो पनि छ, जहाँ चाहिँ साम्पाङ भाषा बोलिन्छ होइन, अरूमा पनि बोलिन्छ तर धेरै चाहिँ यहाँ साम्पाङ भाषै बोल्नुपर्छ। पहिला त साम्पाङ भाषा यस्तो धेरै बोलिन्थ्यो, 2 महिना जति तपाईँको चाहिँ छुट्टी हुन्थ्यो, शुक्रबारे स्कुल त्यो पारी पढेको म त्यता पनि देखाइदिनु होला हाम्रो साथीलाई मैले भने, त्यहाँ
स्कुल जङ्गल।
छुट्टी भएपछि जाँदाखेरि त नेपाली बोल्नु नआउने है, अप्ठ्यारो हुने क्या, गाँठो यहाँभित्र के परे जस्तो, किनभने अब यहाँ त सबै अब साम्पाङ भाषा बोल्छौँ। हाम्रो भाषा भनेको चाहिँ होइन हाम्रो संस्कृति, त्यो साम्पाङ भाषा बनाउनका लागि हाम्रो पुर्खालाई 1 लाख वर्ष लाग्यो होला। हामी तपाईँको बनाउन सक्छौँ भाषा, त्यो बनाउँ त है। फुललाई बुङ्गा भन्ने, बुङ्गा भनेको फुल हो भनेर भन्नुको लागि, त्यो मान्नको लागि, त्यो स्वीकार्नको लागि कति वर्ष चाहिँ लाग्यो होला, विचार गर्नु न है। हो कि न भन्नु न है, हो कि न भन्नु न, हो त है। एउटा कुरा भन्नको लागि कति, अब अहिले पो फेसबुक छ, के के छ, दुनियाँ भेला हुन्छौँ, कार्यक्रम बैठकमाथि बैठक, थुप्रो बैठक, कति बैठक बैठक होइन, उठक बैठक भन्ने जस्तो बैठक बैठक छ। तर त्यतिखेर त बैठक पनि भएन। त्यतिखेरको मलाई चाहिँ लाग्छ त्यतिखेर हाम्रो पुर्खाहरूले धेरै सोच्थ्यो। हामी बोल्नमा समय खर्च गर्छौँ, उहाँहरूले सोच्नुहोस् खर्च गर्नुभयो होइन। उहाँहरूको प्रविधि हेरौँ न, जाँतो जाँतो छ कि छैन?
जातो
ले कत्तुनले दुईटा ढुङ्गा हुनु अरे है, बिचरा। सुन्नु है, सुन्नु है, सुन्नु है। पछि आएको यो फलामहरू पनि, पहिला त फलाम पनि थिएन। एउटा ढुङ्गामा अर्को ढुङ्गाले कुटेर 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 होइन, त्यो आग के अरे यस्तो
हतासो
हतासो बनाउने, त्यो बनाएर त्यसमा अर्को ढुङ्गा राखेर पिन्नु पर्ने अरे है।
तल माने फेरि
आमा म त्यो जाँतो बनाउनलाई कति सोच्नु पर्यो होला है। हामीले अहिले सोच्नु छोड्यौँ। मोबाइल बोक, सुन्नु है एकछिन है, एकछिन है हजुर, एकछिन है। हामी अहिले मोबाइल बोकिहिँड्छौँ, मैले दुईटा बोकिरहेको छु होइन। यो मोबाइल बनाउनु सोच्यौँ त हामीले, किन्दा भइहाल्छ नि भन्नेतिर गयो, किन्ने हो होइन। आशा रोपाले हो कसले होइन भनेको चाहिँ नेपालीमा कसले धान रोप्ने, खेमा पनि चाहना शुक्रबारे पाठेका भनेको चाहिँ शुक्रबारेबाट पाठेकाबाट किनेर खानुपर्छ। हामी हाम्रो उत्पादनमा तपाईँको चाहिँ लाग्नु छोड्यौँ है। त्यहाँबाट नै हामी खुस्किँदै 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 गयौँ। अहिले पैसा लिनुको लागि विदेशै जानुपर्छ, विदेशबाट लिएको पैसा विदेशै गइहाल्छ होइन। लुगा भन्यो विदेशै गइहाल्छ, चामल भन्यो विदेशै गइहाल्छ, दाल भन्यो विदेशै गइहाल्छ होइन, मोबाइल भन्यो विदेशै गइहाल्छ, गाडी किनिन्छ विदेशै गइहाल्छ, गाडीमा लाउने पेट्रोल किनिन्छ विदेशै गइहाल्छ। ल्याउनु त लिएको हो नि होइन, तर विदेशै गयो, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ। त्यो खोलामा बगिराखेको पानी जस्तो भयो, आइराखेको त छ, बगेर गइराखेको पनि छ है। हो किन भन्नु न। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ हाम्रो भाषाहरूलाई हामीले संरक्षण गरौँ होइन। एक नेमची हामीले त्यो भाषालाई संरक्षण गर्नका लागि धरानमा मैले गोलो सिसाको एउटा बहुभाषिक पाठशाला निर्माण गरेँ होइन। हाम्रो भाषा नमासियो हो किन भन्नु न है। नकोही एक खा बनाऊँ मलाई, हाम्रो पुर्खालाई त 1 लाख वर्ष लागेको हुनु है। हामी त बनाउनु सक्दैनौँ। हामीले त केही, हाम्रो पुर्खाले के के बनायो? भाषा बनायो, सबभन्दा ठुलो कुरो भाषा बनायो। आगोलाई मी भन्नुपर्छ भनेर कसरी भन्ने हामीले अहिले सोच्न सक्छौँ? सक्दैनौँ है। भाषा बनायो, जाँतो बनाउनु भयो, ढिक्की बनाउनु भयो, हलो बनाउनु भयो, कोदालो बनाउनु भयो, उहाँहरू सबैले बनाउनु भयो, बनाउनु भएन। हामीले चाहिँ के बनायौँ त अहिले? धिक्कारको जुनी, धिक्कारको जुनी भन्छु है। सुन्नु न, सुन्नु न, पहिला म बेसरी चकचके मान्छे होइन, उहाँलाई थाहा छ, बेसरी चकचके मान्छे।
कसै नबोल्ने है, उहाँ प्रधानमन्त्री बोलेको चाहिँ सुन है।
मैले जति कुटाइ खाएर कोही पनि हुर्केन होला नेपालमा है।
मनमा घुर्ने, कानले सुन्ने, मनमा
बाउ बितेर गइहाल्नुभयो, त्यतिखेर त त्यो उमेरमा मलाई ठिक लाग्दैन थियो, मलाई कुटेको कुटेको कसलाई ठिक लाग्छ र होइन? अहिले पनि त हामीलाई कुटे पनि ठिक लाग्छ त? लाग्दैन। तर म चाहिँ अझै भन्छु, मेरो बाउ जीवित भएर मलाई अझै पनि कुटे त होइन, त्यो भन्छु, त्यो भन्छु। यस्तो लाग्दैन तपाईँहरूलाई?
लाग्छ।
बाउले कुटेर, बाउले धेरै कुटेकै कारणले गर्दाखेरि म आज धरान उपमहानगरपालिकाको मेयर पनि भएँ, संसारभरि चिन्छन् मलाई, चिन्दैन?
चिन्छन्
म फल्ना हो भनेर भनिरहनु पर्छ त मैले
भन्दै
होइन? अनुहार कोत्रे कोत्रे भए पनि सबै दुनियाँले चिन्छ है। भन्नुको मतलब सुन्नु है, सुन्नु है, हाम्रो पुर्खालाई हामीले बिर्सिनु हुँदैन है। त्यसले गर्दाखेरि नै, नत्र भने म पनि यहाँ भएको के के कुराहरू सबै उ गरेर कहिले नआउने गरी जान सक्थेँ होइन। यहाँ आइराख्नु मलाई खाँचो पर्दैन थियो होला नि होइन। तर म किन आइरहन्छु त भन्दाखेरि आफूले तपाईँको चाहिँ नि आफू जन्मेको आफ्नो पुर्खाको गाउँठाउँ बिर्सिनु हुँदैन। म नेपालीहरूलाई त्यो पनि भन्न चाहिरहेको छु यहाँबाट होइन। हामी अमेरिकामा गएको होला दिदी परेर, अस्ट्रेलियामा बसिराखेको होला है, इनफ्याक्ट मेरो माइला दाजु पनि अस्ट्रेलियामै हुनुहुन्छ होइन, उसलाई पनि हकार्दैछु, दाजु हो उमेरले त है। युकेमा बसिन्छ होला, तर जहाँ बसे पनि आफू जन्मेको गाउँ आउनुपर्छ होइन। यो चोखाने खोल्साबाट बग्दै गरेको पानी हो हर्क स़ाम्पाङ्ग क्या, जो महासागरमा पुग्यो या कहाँ पुग्यो थाहा छैन मलाई होइन, त्यो मूल्याङ्कन गर्ला समाजले, वर्तमानले, इतिहासले, भविष्यले। तर यो चोखाने खोल्साबाट बगेको पानी नै हो नि म, होइन र? त्यो चिज त्यसले गर्दाखेरि आफ्नो तपाईँको चाहिँ जरालाई बिर्सिने बिरुवा कहिले पनि हराभरा हुन सक्दैन, ओइलाएर जुन के अरे तपाईँको मुर्झाएर मर्नै पर्छ। पुर्खालाई बिर्सिने होइन, हामीले गल्ती गर्नु हुँदैन, त्यो पनि म भन्न चाहन्छु यहाँ, त्यो चिज हो। र हामी सबैजना मिलेर होइन यो चिज अगाडि बढौँ। बोलिरहौँ भने दिन जान्छ होइन, मेरो मनको कुरा चाहिँ सकिँदैन, त्यस्तो धेरै छ म मेरो भित्र मनको कुरा होइन, तर त्यो कुरा अब यति नै राखौँ। यहाँ सबैजनालाई दुई हात जोडेर सेवा ढोक नमस्कार गरेँ होइन, सबैजनालाई भेटेर अत्यन्तै खुसी पनि भएँ म। तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै खुसी, एकदमै।